वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि 2082 साल वैशाख 31 गतेबाट बृहस्पति ग्रहले राशि परिवर्तन गर्दा वृष राशिका लागि भने केही कुरामा मालामाल हुने स्थिति देखिएको छ। बृहस्पति ग्रह एउटा त्यस्तो ग्रह हो जसले कुण्डलीमा अथवा चिनामा सम्पूर्ण किसिमका अरिष्ट दशाहरू चलिरहेका छन्, अरिष्टका योगहरू छन् भने, नराम्रा योगहरू छन् भने केवल एउटा बृहस्पति राम्रो छ भने त्यो सबै नराम्रो दशालाई हटाएर त्यसले राम्रो फल दिन्छ। त्यस्तो पावरफुल ग्रह हो बृहस्पति। बृहस्पति धनको कारक, सन्तानको कारक, ज्ञान बुद्धि बल क्षमताको कारक ग्रह। यस्तो पावरफुल ग्रह वृष राशिका लागि वैशाख 31 गतेबाट बृहस्पतिले राशि परिवर्तन गर्दा आफ्नो राशि लग्नबाट दोस्रो भाव, दोस्रो घर यानि कि धनबाडी कुटुम्बको घरमा बृहस्पति ग्रह आउँदै गर्दा वृष राशिका लागि अबको 14 महिना यानि कि अबको 13 महिना, किनकि बृहस्पति ग्रह एउटा राशिमा 13 महिनासम्म रहने गर्दछ। जसरी चन्द्रमाले 2.25 दिनमा राशि परिवर्तन गर्दछ, सूर्यले एक महिनामा राशि परिवर्तन गर्दछ, त्यस्तै गरेर बृहस्पतिले 13 महिनामा, हरेक 13 महिनामा राशि परिवर्तन गर्दछ। र यो राशि परिवर्तन गर्दाखेरि मेषदेखि मीनसम्मका 12वटा राशिहरूलाई यसले विभिन्न किसिमको फल प्रदान गरिराखेको हुन्छ। यस्तो अवस्थामा वृष राशिका लागि धनबाडी कुटुम्बको घरमा बसेको बृहस्पति ग्रह के रहेको छ त, के फल मिल्दैछ, विस्तृतमा चर्चा हुनेछ। भिडियो पुरै हेर्ने कोसिस गर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष, ज्योतिष टिभी नेपाल तथा विभिन्न सामाजिक सञ्जालबाट हामीलाई हेरिरहनु भएको छ र हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। यदि हजुरहरू मसँग भेट गर्न चाहनुहुन्छ भने काठमाडौँमा भेट गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 रहेको छ। काठमाडौँमा भेट गर्न नसक्ने जनले मलाई वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी अनलाइन माध्यमबाट पनि विभिन्न आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ, चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ। अब आउनुहोस् हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। वृष राशि, राशि चक्रहरूमध्येको दोस्रो राशि वृष राशिका लागि अब यो वैशाख 31 गतेबाट हुने बृहस्पतिको यो राशि परिवर्तनले निकै महत्त्वपूर्ण भूमिका खेल्नेछ। यद्यपि वृष राशिका लागि 2082 साल आफैमा निकै राम्रो छ, किनकि शनि ग्रह एकादश स्थानमा, जेठ 4 गतेबाट राहुले राशि परिवर्तन गर्दा कर्म स्थानमा, एकादशमा रहेको शनि पनि राम्रो, कर्म स्थानमा रहेको राहु पनि राम्रो र स्वयं बृहस्पति त धनबाडी कुटुम्बको स्थानमा रहेको बृहस्पति पनि राम्रो। अब बृहस्पति धनबाडी कुटुम्बको स्थानमा आउँदै गर्दा सबभन्दा पहिलो कुरा त तपाईँको बोली बिक्ने समय हो। अबको 13 महिना तपाईँहरूले यसरी बुझ्नुहोस्, तपाईँको बोली बिक्ने समय हो। बोली बिक्ने भन्ने कुरा कतिको बुझ्नुहुन्छ तपाईँहरू? तपाईँले जे बोल्नुहुन्छ त्यो बोली अकाट्य हुने खालको समय हो। यो भन्दै गर्दाखेरि विचारै नपुर्याई बोल्ने त्यस्ता व्यक्तिलाई होइन, विचार पुर्याएर धैर्यताका साथ बोल्नुहोस्, तपाईँको बोली कसैले काट्न सक्दैन। तपाईँले बोलेकै भरमा तपाईँको बोलीले नै तपाईँले ठुला ठुला कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। लामो समयदेखि बिग्रिएका सम्बन्धहरू, रिसाएर गएका मान्छेहरूलाई तपाईँले आफूतर्फ फर्काउन सक्नुहुनेछ, तपाईँले आफ्नो वशमा पार्न सक्नुहुनेछ त्यो बोलीकै कारण। बोलीको अत्यन्तै प्रभाव रहने खालको समय हो 2082 सालको वैशाख 31 गतेबाट अगाडि। आफन्त कुटुम्बजनको वृद्धि हुने खालको समय छ। जाय जन्म हुन्छ, सम्बन्धहरू जोडिन्छन्, उच्चस्थ व्यक्तिहरूसँगको सरसङ्गत तपाईँको बढ्छ, रिमझिम बढ्छ, आफन्त बढ्छन् भन्ने खालको समय हो। त आफन्तजनमा यदि सम्बन्ध चिसिएको थियो भने अबको समय सम्बन्ध समधुरतातर्फ ढल्किन्छ भन्ने खालको समय हो। धन आय आम्दानीका स्रोतहरू प्रशस्त बढ्ने देखिन्छ वृष राशिका लागि। आय आम्दानीका स्रोत अब तपाईँका बढ्नेछन्। विशेष गरेर वृष राशिले कहीँ कतै पैसा फसेको थियो, कहीँ कतै पैसा उठाउनु पर्ने थियो, त्यस्तै कारणवशले पैसा फसिराखेको थियो भने अब प्रयास गर्दा तपाईँको पैसा उठ्छ, त्यो पनि आफन्तकै माध्यमबाट। आफन्तमा फसेको पैसा आफन्तकै माध्यमबाट तपाईको पैसा उठ्ने योग बनेको छ। आम्दानीका स्रोतहरू तपाईका बढ्ने छन्, यसमा दुई मत छैन। र बृहस्पति ग्रहको अनि पञ्चम दृष्टि षष्ठ स्थानमा तपाईलाई शत्रु वैरीहरूले सताएका छन् भने अब शत्रु वैरी मुद्दा मामलाको विषयमा तपाईले जित हासिल गर्न सक्नुहुन्छ, जित तपाईको पक्षमा रहन्छ भन्ने खालको समय तपाईका लागि बनेको छ। तपाईको समाजमा यस कृति बढेर जानेछ, तपाई समाजमा आफूलाई स्थापित गर्न सक्नुहुनेछ, तपाईले एक किसिमको वर्चस्व कायम गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि बनेको छ अबको समय। र अष्टम भावमा यसको सप्तम दृष्टि रहन्छ, जसले गर्दाखेरि तपाईलाई कुल पितृको आशीर्वाद रहनेछ, पैतृक सम्पत्तिको तपाईलाई चाहिँ प्राप्ति हुनेछ, पैतृक सम्पत्तिको भोग उपभोग भोगचलन गर्न सक्नुहुनेछ। र जति पनि सिद्धि साधनामा लागेका व्यक्तिहरू हुनुहुन्छ, सिद्धि साधनामा लागेका धार्मिक व्यक्तिहरू हुनुहुन्छ, सिद्धि साधनामा लागेका व्यक्तिहरूका लागि यो निकै राम्रो अवस्थिति हो। गुप्त साधना सिद्धि गर्ने खालको समय हो। यद्यपि यो अर्थमा पनि तपाईका लागि राम्रो देखिन्छ। र बृहस्पति ग्रहको नवम दृष्टि कर्म स्थानमा हुने देखिएको छ। अब कर्म स्थानमा भएको बृहस्पतिको दृष्टिले तपाईको कर्मलाई सार्थक तुल्याउनेछ। तपाईको कर्मलाई अब तपाईको एक किसिमको, तपाई यसभन्दा पहिला कर्ममा चेन्जहरू भइराखेको थियो भने अब कर्ममा एउटै मात्र कर्ममा लाग्न सक्नुहुन्छ, कर्ममा तपाई स्थायी रहन सक्नुहुन्छ। तपाईले आँटे ताकेको काममा तपाईलाई सफलता मिल्छ भन्ने हो। यद्यपि कर्म स्थानमा यद्यपि त्यहाँनिर राहु आएको छ, जेठ 4 गतेबाट राहु आउनेवाला छ। राहु कर्म स्थानमा रहँदै गर्दा अबको स्थिति तपाईका लागि फेरि राहु ग्रह एउटा राशिमा 18 महिना रहन्छ। अब कुम्भ राशिमा 18 महिना राहु रहँदै गर्दा वृष राशिका लागि कस्तो हुन्छ त्यो विषयमा म छुट्टै भिडियो पनि ल्याउँला हैन। तर अहिले हामीहरू बृहस्पति ग्रहको मात्रै विषयमा चर्चा गर्दाखेरि चाहिँ निकै राम्रो स्थिति तपाईका लागि छ। धनको वृद्धि, कुटुम्बको वृद्धि, बोलीको प्रभाव, यो तीन कुरा तपाईको लागि अब बृहस्पतिले प्रदान गर्दैछ। अब तपाईलाई यो तीन मामलामा, तीन चीजको मामलामा तपाईलाई मालामाल बनाउँदैछ। यद्यपि वृष राशिका लागि लाभस्थानमा बसेको शनि ग्रह र कर्मस्थानमा बस्ने राहु ग्रह, जसले केही काममा सामान्य उतार चढाव ल्याउला, राहुले केही ढिला भएको, शनिले केही ढिला भएको महसुस गराउला, तर पनि अप्रत्याशित रूपमा लाभ हुन्छ। तपाईले जो क्षेत्र जो व्यक्तिसँग कल्पना समेत गर्नुभएको छैन, सोच्नु पनि भएको छैन, तिनै व्यक्तिबाट तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। त अब तपाईहरूका लागि लाभदायी समय हो। यद्यपि अलिकति केतु ग्रह तपाईको लागि अशुभ रहने देखिन्छ। राहु केतुको अलिकति सरी केतुको चाहिँ तपाईहरूले आराधना गरेर अगाडि बढ्नु, माता बङ्गलामुखीको साधना गर्नु वृष राशि हुने महानुभावहरूका लागि त्यो राम्रो स्थिति रहनेछ। त समादरणीय श्रद्धालु भक्तजनहरू, बृहस्पतिको राशि परिवर्तनले के हुँदैछ त तपाईलाई, यो विषयमा मैले चर्चा परिचर्चा गरेँ। कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र तपाईहरू भिडियोमा पहिलोपटक आउनुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हजुरहरू मलाई काठमाडौँमा भेट्ने, घरको, अफिसको, कार्यालयको हैन विभिन्न ठाउँको वास्तु देखाउनु पर्नेछ, वास्तु बिग्रिएको छ, वास्तु सम्मत चाहिँ लाभ लिउँ, वास्तु बिग्रिएको छ वास्तु परामर्श लिउँ भन्नुहुन्छ भने पनि भेट्न सक्नुहुनेछ। काठमाडौँमा गुरुलाई भेटेर चिना टिप्पण कुण्डली हेराउँ, ग्रह शान्ति पूजापाठ लगाउँ भन्ने इच्छामा हुनुहुन्छ भने भेटेर अथवा भेट्न नसक्नुहुन्छ भने अनलाइन माध्यमबाट यी सबै काम गर्न सक्नुहुन्छ भन्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार।